के यहाँ माथि बाघ छ अरे? हो भन्नु भाइ।
त्यस्तो मलाई बाघ साग मेरो अगाडि चाहिँ लिएर आउँ त।
चप्पल खोलेर कसरी
कसरी भाग्दा रहेछ?
आज त दुईजना बसिरहेको छौँ त, के हो?
अब दाइ ल्याउनु मन त अब राम्री राम्रीलाई ल्याउनु मन थियो नि, के गर्नु, राम्री राम्री नै, राम्री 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 राम्री।
भाइ भाइ एकछिन पक्नु पक्नु, कहाँ कुद्नु भएको तपाईँ?
जानु त उसको दिलसम्म हिँडेको, तर बाटो पत्ता नलागेर जङ्गलको बाटो खोज्दैछु दाइ।
तर बाटो पत्ता नलागेर जङ्गलको बाटो खोज्दैछु दाइ।
म अलिकति पढमा अनपढ भएँ, त्यही भएर मलाई सल्लाह सुझाव दिनु होला, होइन भने हान्छु फेरि म।
पुरै आगो लागि भएर यता एक साइड जलिरहेको थियो। अहिले चाहिँ यहाँ बनाएर चाहिँ सुनको जलप लगाइएछ, वरिपरि हेर्न सक्छौँ हामीले।
हामी त परिम तेर्तुमे छिटो ऱ्याप सबले एकदमै मिठो एकदमै मिठो।
Hello everyone, welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, यो पनि सन्चै छ, हामी सबै सन्चै छौँ होइन। सो तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला, हामीलाई थाहा छैन। सो आज चाहिँ हामी बजारतिर जाँदैछौँ। सो के भन्नु हौ आज त, किन जाँदैछौँ, कहाँ जाँदैछौँ, कस्तो ठाउँमा जाँदैछौँ चाहिँ हाइलाइट हेरेर पनि थाहा भयो होला।
किन जाँदैछौँ,
अब भिडियो हेर्दै गएपछि थाहा हुने छैन। सो भिडियो अन्त्यसम्म हेरेर चाहिँ सपोर्ट गर्नु होला भन्दै आजको भिडियोलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। Let's go. So guys, अहिले चाहिँ यहाँ हामी पुरै ग्याङहरू भेला भएर चाहिँ हामी यता आलेटार भन्ने ठाउँतिर चाहिँ जाँदैछौँ। आज चाहिँ म केटाहरूलाई मेरो पार्टीमा लाँदैछु होइन। पार्टी चाहिँ के भन्नुहुन्छ भने चक्लेट पार्टी हो। त्यही भएर यो चक्लेट खानुको लागि पनि डाँडा पुग्नुपर्छ भनेर मैले केटाहरूलाई चाहिँ लिएर यता उँभोतिर जाँदैछु। सो माथि पुगेर धोबी चक्लेट खुवाउँछु अनि लिएर आउँछु। केटाहरू चाहिँ चक्लेट खानु रेडी अवस्थामा बसिरहेको।
चक्लेट ल्याएला भनेको त
घाँटी खुल्छ नि त।
घाँटी खुलाउने थिएन नि त।
ल तँलाई पार्टी खानु छैन भने नभन्, दिन भयो दिन भयो।
चाहियो नि त मलाई मिठो हुनु। होइन म त खान्छु म खान्छु कि सबै 20 20 ल्याएको सबैले।
के को 20? 25को। 25को चक्लेट भनेको थोरै हो।
अनि अहिले धेरै नटिपाइ दिन्छु म।
ल thank you very much.
अहिले चक्लेट म दिने, रमेशको ह्याप्पी बर्थडे। कि पुरी नखाने।
अहिले चाहिँ सबैजना गाइजहरू चक्लेट खानलाई आतुर भइसकेका छन्। अघिदेखि म लिएर जाँदैछु यस्तो उकालो बाटो पनि चक्लेटको लागि नै भनेको छैन।
के यहाँ माथि बाघ छ अरे? हो भन्नु भाइ।
त्यस्तो मलाई बाघ साग मेरो अगाडि चाहिँ लिएर आउँ त।
चप्पल खोलेर कसरी
कसरी भाग्दा रहेछ? सो गाइज, अहिले चाहिँ हामी यहाँनिर मन्दिर तलतिर मन्दिरको छेउछाउमा आइपुगिसक्यौँ। सो मन्दिर चाहिँ अस्ति यहाँ आगो लागेको थियो, अब कस्तो भएछ म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ सिनेमेटिक सर्टमा देखाइदिन्छु ल। यो मन्दिरमा आइराख्दाखेरि पहिला र अहिलेमा चाहिँ भिन्नता के के देख्नुभयो त?
पहिला र अहिलेमा चाहिँ यहाँ तलतिरको बस्ने ठाउँ पनि परिवर्तन भएको रहेछ। अनि यो मन्दिर चाहिँ पहिले पुरै आगो लागि भएर यता एक साइड जलिरहेको थियो। अहिले चाहिँ यहाँ बनाएर चाहिँ सुनको जलप लगाइएछ, वरिपरि हेर्न सक्छौँ हामीले। र यहाँदेखि यसो हेर्दाखेरि पनि म्याङलुङ बजार चाहिँ एकदम सुन्दर देखिरहेको छु मैले चाहिँ। अनि यहाँ कलरहरू लाएर चाहिँ चिटिक्क पारेको छ अरे। यहाँ पतिर पनि पार्कहरू बनिरहेको छ अरे, त्यो पनि हेर्न जाँदैछौँ भन्न चाहन्छु। एकदम राम्रो लाग्यो।
सो गाइज, अहिले चाहिँ हामी यहाँनिरको चाहिँ सर्टहरू लिएर चाहिँ हामी अब यहाँदेखि अर्को ठाउँतर्फ अघि बढिसकेका छौँ। सो दाइ हो आउनु है छिटो। अब पर गएर चाहिँ हामीले फेरि त्यहाँ पनि केही नयाँ सामानहरू केही प्लस भएको छन्, त्यहाँनिर चाहिँ केही बस्ने ठाउँहरू चाहिँ जोडिएको छ भन्ने सुनेको छु। अहिले चाहिँ सम्म चाहिँ म पनि गएको छैन, सो त्यहीँ गएर हेरौँ है त।
आज त दुईजना बसिरहेको छौँ त, के हो?
अब दाइ ल्याउनु मन त अब राम्री राम्रीलाई ल्याउनु मन थियो नि, के गर्नु, राम्री राम्री नै, राम्री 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 राम्री।
के लेखेको छ, के पार्क लेखेको छ? लु जाउँ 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 जाउँ
जाउँ जाउँ जाउँ जाउँ जाउँ जाउँ जाउँ है ल।
ल ल ल ल
ल पढेर सुनाउनु पर्यो। यो चाहिँ यहाँ के हाँ?
गढी इसको स्मृति अल,
यहाँ चाहिँ के लेखेको छ?
यहाँ गढी इसको स्मृति अल पार्क, म्याङलुङ नगरपालिका 4। यो जे भए पनि होइन, अलिक अप्ठ्यारो शब्द राख्नु भएको रहेछ। तपाईँहरूले मलाई सल्लाह सुझाव दिएर के हो कमेन्टमा भनिदिनु होला। म अलिकति पढमा अनपढ भएँ, त्यही भएर मलाई सल्लाह सुझाव दिनु होला, भएन भने हान्छु फेरि भन्छ। अल हो, कल होइन। ओ यो दाइले कल भन्नु पर्यो।
स्मृति कल अरे।
स्मृति कल, कल हो कल, देखेन त्यहाँ कल।
स्मृति अल हौ,
ल
ल राम्रो लागिरहेछ हाम्रो तीर्थुमवासीहरूलाई होइन, दाजुभाइहरूलाई चाहिँ यहाँ आउँदा यसो लभ स्टोरी गर्नलाई चाहिँ धेरै राम्रो प्रकृति भएछ होइन। बनाउनु हुने सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद होइन। कसले बनाउन चाहनुभएको उहाँहरूले चाहिँ धेरै लामो प्रोसेस सोचेर बनाउनु भएको होला, मलाई चाहिँ जस्तो लाग्छ होइन। मलाई पनि दामी लाग्यो, म पनि आउनेछु कुनै दिन लभ स्टोरी लिएर तपाईँहरूको माझमा देखाउने छु होइन, ब्लग बनाइवरी त्यो चाहिँ बिहे गरेर है, नभए चाहिँ हुँदैन होइन।
सो त्यही हो।
त्यही हो, अब मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु होला, घुमिदिनु होला।
सो गाइज यहाँको लोकेसन चाहिँ हामीले हेऱ्यौँ होइन, खतरा लाग्यो हामीलाई, हामीले रमाइलो गऱ्यौँ, धेरै रिलहरू पनि बनायौँ होइन। सो तँलाई चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ एकदम बबाल लाग्यो होइन। हाम्रो जोडी लिएर आउनुपर्ने रहेछ, तर जोडी छैन,
जोडी लिएर आउनु पर्ने रहेछ जस्तो लागेन। छैन बिचरा
बिचरा हामी
हामीलाई माया गर्नुहोस् कसैले,
माया गरेर कसैले यो ठाउँसम्म लिएर आउनुहोस्, अनि तपाईँहरूलाई म कसो गर्छु थाहा छ?
आउनुहोस्, हामी आउन तयार छौँ। सो गाइस त्यही हो होइन, रमाइलो पार्ट भनेको। सो अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनकि रात पनि परिसक्यो, घर पनि जानुपर्ने हुन्छ।
अहिले च्याक च्याक गाडीको बाटो छ, अहिले म देखाउँछु।
सो गाइस अब यहाँदेखि चाहिँ हामी हिँड्यौँ, त्यही हो, लाग्यौँ, खतम, tata bye Bye.
लाग्यो खतम, bye bye. So guys होइन, हामी चाहिँ कस्तो बब्बाल तरिकाले आज कति बजी हिँडेको थियौँ, कति बजी घर पुग्छौँ थाहा छैन, तर
थाहा छैन, तर जति बजे हिँडे पनि घर चाहिँ पुग्नै पर्छ।
घर चाहिँ पुग्नै पर्छ। म चाहिँ कस्तो गलिरहेको छु, सास बढेको है क्या।
सो गाइस यहाँदेखि चाहिँ हामी घर फर्किँदैछौँ होइन। सो एउटै बाटो एउटै ठाउँ, कति देखाउनु भनेर नदेखाइदिने हो तल चाहिँ। सो अनि नयाँ ठाउँ कस्तो लाग्यो त?
बब्बाल दामी,
नयाँ चिज नयाँ लाग्यो मलाई।
सो देखिहाल्नु भयो तपाईँहरूले नि के कस्तो लाग्यो, कमेन्ट गरिदिनु नबिर्सनु होला होइन। सो आजको भ्लग चाहिँ यति नै, जसले अन्तिमसम्म हेरेर साथ दिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि लास्टमा के भन्नु छ?
त्यस्तै हो,
अब त अल्छी गर्दैछ जस्तो लाग्यो होइन। नेक्स्ट भ्लगमा भेट्यो भने चाहिँ आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई।
बाई बाई।